हेलो साथीहरु, आजको यस भिडियोमा अकाउन्ट बुक भरिमा चाहिँ रहेको अप्ठ्यारो अथवा तपाईलाई डाउट लाग्ने क्वेसन चाहिँ मैले आज तपाईको सामु लिएर आएको छु। भिडियो चाहिँ पुरा हेर्नु होला। तपाईले यदि यो भिडियो हेर्नुभयो भने भोलि तपाई कहीँ कतै पनि झुक्किनुहुन्न इक्जामको बेलामा है त। इक्जामको बेलामा तपाईले मजाले गर्न सक्नुहुन्छ। र सबभन्दा सुरुमा डाउट क्वेसनको 1 मा जाऊँ। सबभन्दा सुरुमा तपाईलाई outstanding, accrued, unpaid, due, still payable, to be paid दियो भने जहिले पनि त्यो भनेको एड गर्ने आइटम हो। तपाईलाई एडजस्टमेन्टमा चाहिँ के के दिन सक्छ? एकर्ड दिन सक्छ, कहिले कहिले अनपेड दिन सक्छ, ड्यू दिन सक्छ, स्टिल पेबल दिन सक्छ, टु बी पेड दिन सक्छ अथवा आउटस्ट्यान्डिङ दिन सक्छ। यो दियो भने चाहिँ हामीले यसलाई चाहिँ एड गर्न पर्यो है त। एड गर्न पर्यो। एड गर्ने कसरी? यदि माथिपट्टि डेबिटमा दिएको छ भने एड गर्नको लागि डेबिटमै राख्नु पर्यो, यदि माथि क्रेडिटमा दिएको छ भने एड गर्नलाई क्रेडिटमै राख्नु पर्यो। बुझ्नुभयो है त। ल, अर्को चाहिँ एप्रिसिएसन। एप्रिसिएसन पनि हाम्रो एड गर्ने आइटम हो, यो पनि ख्याल गर्नु होला। अर्को लेस गर्ने आइटम के के हुन्छ त? प्रिपेड, एडभान्स भनेको एउटै हो। प्रिपेड भन्न र एडभान्स भन्न एउटै हो, यो हाम्रो लेस गर्ने आइटम हो। डिप्रिसिएसन, रिटर्न अफ एमोर्टाइजेसन भनेको एउटै हो, यो पनि हाम्रो लेस गर्ने आइटम हो। ब्याड डेट भनेको पनि हाम्रो लेस गर्ने आइटम हो। प्रोभिजन फर ब्याड डेट भनेको पनि हाम्रो लेस गर्ने आइटम हो। एक्सपायर भनेको पनि हाम्रो लेस गर्ने आइटम हो र अनयुज भनेको पनि लेस गर्ने आइटम हो। अब यदि क्वेसनमा माथिपट्टि डेबिटमा दियो, अब लेस गर्नुको लागि के गर्नु पर्यो? हामीले क्रेडिटमा पैसा राख्न पर्यो। यदि माथि क्रेडिटमा दियो भने त तलतिर माथिपट्टि के गर्नु पर्यो? डेबिटमा राखेर हामीले लेस गर्नु पर्यो। यो कुरा ख्याल गर्नु होला। ल, त्यसपछि जाऊँ त्रिपल कोलमको केही महत्त्वपूर्ण क्वेसनतर्फ। यहाँ चाहिँ हामी धेरै झुक्किने भनेको कन्ट्रा एन्ट्री हो। कन्ट्रा एन्ट्री कति बेला हुन्छ? यदि चाहिँ एउटा क्यास डेबिटमा छ, ब्याङ्क चाहिँ क्रेडिटमा छ भने त्यति बेला कन्ट्रा एन्ट्री हुन्छ, अथवा ब्याङ्क डेबिटमा छ क्यास क्रेडिटमा छ भने त्यति बेला हाम्रो के हुन्छ? कन्ट्रा एन्ट्री हुन्छ। कन्ट्रा एन्ट्री हुने दुईवटा कन्डिसन छन्, एउटा क्यास डिपोजिटेड इन्टु ब्याङ्क, अर्को चाहिँ cash withdraw for office use है। पर्सनल युजको लागि हुँदा चाहिँ कन्ट्रा एन्ट्री हुँदैन, ओन्ली हुन्छ अफिस युज हुँदाको लागि है त। ल, क्यास डिपोजिटेड इन्टु ब्याङ्क हुँदा चाहिँ हाम्रो एन्ट्री हुन्छ bank account debit to cash account, bank account debit to cash account हुन्छ। यदि एउटा डेबिटमा छ ब्याङ्क, क्यास क्रेडिटमा छ भने त्यति बेला कन्ट्रा एन्ट्री हुन्छ। अब यो एन्ट्रीलाई चाहिँ हामीले त्रिपल कोलममा कसरी चढाउने? यो एन्ट्रीलाई चढाउनको लागि तपाईँले टु क्यास एकाउन्टलाई तपाईँले डेबिट साइडमा लेख्नु पर्यो, टु क्यास एकाउन्ट भनेर लेख्नु पर्यो। यहाँ अझ एउटा लाइन हुन्छ, यहाँ तपाईँले पिआर भनेर लेख्नुहुन्छ, जसमा चाहिँ कन्ट्रा एन्ट्री भनेर लेख्नुपर्छ कन्ट्रा एन्ट्रीलाई। अर्को चाहिँ तपाईँले यो कहाँ चढाउनुहुन्छ? यो ब्याङ्क एकाउन्टलाई चाहिँ बाई ब्याङ्क भनेर चढाउनु पर्यो। यतापट्टि बाई ब्याङ्क भनेर चढाउनु पर्यो, बाई ब्याङ्क एकाउन्ट भनेर चढाउनु पर्यो। यहाँपट्टि तपाईँको पिआरको लाइन हुन्छ, पिआर भनेर लेख्नुहुन्छ। यहाँ चाहिँ तपाईँले कन्ट्रा एन्ट्री भनेर यसरी लेख्नु पर्यो। बुझ्नुभयो नि? नेक्स्ट रहेको छ cash withdraw for office use. Cash withdraw for office use भनेको छ। यति बेला चाहिँ हाम्रो एन्ट्री के हुन्छ? Cash account debit to bank account हुन्छ। अब यसलाई कसरी चढाउने? लेख्ने चाहिँ टु ब्याङ्क एकाउन्ट भनेर कता लेख्ने? टु ब्याङ्क भनेर यता लेख्ने, टु ब्याङ्क एकाउन्ट लेख्ने। अर्को चाहिँ रहेको छ बाई क्यास एकाउन्ट, बाई क्यासलाई यता लेख्ने, बाई क्यास एकाउन्ट। यो कुरा बुझ्नु होला। त्यसपछि चाहिँ पैसा कसरी राख्ने? ल, क्यास एकाउन्ट डेबिट 20,000 भयो, ब्याङ्क कति भयो? 20,000 भयो है। अब यो बाई ब्याङ्क यहाँ पनि 10,000 भयो, यतापट्टि पनि 10,000 भयो। यति बेला के गर्ने? बाई ब्याङ्क एकाउन्ट भनेर कति लेखेको थियौँ हेर्नु त? बाई ब्याङ्क एकाउन्ट भनेर कति लेखेको थियौँ? पैसा चाहिँ 10,000 रहेको छ। अब चाहिँ पैसा चाहिँ माथिपट्टि क्यासमा लेख्ने, ब्याङ्कमा लेखी, यहाँ ब्याङ्क लेखियो भने पैसा चाहिँ क्यासमा लेख्ने 10,000। ल, अब नेक्स्ट यतापट्टिको हेरौँ के हुन्छ। यतापट्टि टु क्यास एकाउन्ट लेखेको छु, टु क्यास एकाउन्ट लेखेको छु। अब पैसा केमा राख्ने? ब्याङ्कमा राख्न पर्यो। ब्याङ्कमा पैसा 10,000 राख्न पर्यो। बुझ्नुभयो? म अझै एक फेर बताइदिन्छु। यदि क्वेसनले क्यास डिपोजिटेड इन्टु ब्याङ्क भनेर दियो भने हाम्रो एन्ट्री हुन्छ bank account debit to cash account हुन्छ। यसलाई चढाउनको लागि म अझै एक फेर चढाएर देखाउँछु। टु क्यास एकाउन्ट हुन्छ, यसलाई हामीले टु क्यास एकाउन्ट यो साइडमा लेख्ने, टु क्यास एकाउन्ट लेख्ने, पैसा चाहिँ ब्याङ्कको राख्ने है त। पैसा चाहिँ ब्याङ्कमा राख्ने, कति राख्ने? 10,000 रुपियाँ चाहिँ ब्याङ्कमा राख्न पर्यो। क्यास लेखिसकेपछि पैसा ब्याङ्कमा राख्न पर्यो। ल, अब यतापट्टि के गर्ने? बाई ब्याङ्क एकाउन्ट भनेर यतापट्टि लेख्ने, बाई ब्याङ्क एकाउन्ट भनेर यतापट्टि लेख्ने र पैसा चाहिँ केमा राख्ने? क्यासमा राख्ने। कति? त्यही 10,000 रुपियाँ अब क्यासमा राख्न पर्यो। यति कुरा बुझ्न पर्यो। ल, अब अर्को जाऊँ cash withdraw for personal use. Personal use हुँदा कहिले पनि कन्ट्रा एन्ट्री हुँदैन। कन्ट्रा एन्ट्री हुनको लागि डेबिटमा क्यास भयो भने क्रेडिटमा ब्याङ्क हुनपर्छ। यदि ब्याङ्क डेबिटमा छ भने क्यास क्रेडिटमा हुन पर्यो। बुझ्नुभयो नि? ल, drawing account debit to bank account हुन्छ कति बेला भन्दा चाहिँ हाम्रो पर्सनल युज हुँदा। अब यति बेला चाहिँ हामीले के एन्ट्री गरिन्छ? लेख्ने भनेको ब्याङ्क लेख्न पाइँदैन भनेको कन्ट्रा एन्ट्रीमा मात्रै भित्र चाहिँ ब्याङ्क र क्यास हुन्छ, नभए चाहिँ अरू बेला लेख्न पाइँदैन। यो भनेको हाम्रो कन्ट्रा एन्ट्री होइन, त्यही भएर के लेखिन्छ? बाई टु ब्याङ्क एकाउन्ट लेख्न पाइँदैन। लेख्ने भनेको बाई ड्रइङ एकाउन्ट हो, बाई DRAWING drawing account भनेर लेख्नुपर्छ। पैसा चाहिँ ब्याङ्कमा कति राख्न पर्यो? यहाँ 20,000 दिएको छ भने 20,000 रुपियाँ चाहिँ ब्याङ्कमा राख्न पर्यो। यसरी चाहिँ हामीले यो क्वेसन गर्न सकिन्छ। अब अगाडि बढौँ।
अगाडि चाहिँ रहेको छ अमाउन्ट अफ डिस्काउन्ट। डिस्काउन्ट निकाल्ने कसरी? डिस्काउन्ट निकाल्नको लागि जहिले पनि हामीले क्वेसनमा यदि 20,000 दिएको छ भने, 20,000 दिएको छ भने यसको डिस्काउन्ट कसरी निकालिन्छ? डिस्काउन्ट निकाल्नको लागि चाहिँ गिभन एमाउन्ट भनेको यदि 20,000 दियो भने चाहिँ 20,000 इन्टु कति पर्सेन्ट दिएको छ क्वेसनले, गिभन पर्सेन्ट दिएको हुन्छ, यदि 5% दिएको छ भने 5 र 100 माइनस यो 5% यहाँ माइनस गर्नुपर्ने हुन्छ, रेट घटाउनु पर्ने हुन्छ। कति बेला कन्डिसन बुझ्नु होला, फेरि डिस्काउन्ट निकाल्ने भन्दैमा यो जहाँ तहीँ युज गर्ने होइन। यदि क्वेसनमा after receiving, after deducting or after adjusting भनेर दिएको अवस्थामा चाहिँ यो फर्मुला युज गर्न पर्यो। आफ्टर एडजस्टिङ भनौँ भने घटाइसकेपछिको चाहिँ मूल्य हो अथवा पैसा हो, त्यही भएर चाहिँ हामीले यो फर्मुला युज गरिन्छ है त। क्वेसनमा after receiving, after deducting or after adjusting भनेर दिएको अवस्थामा यो फर्मुला युज गर्न पर्यो, नभए चाहिँ given amount into rate divide by 100। अरू बेला चाहिँ सिम्पल फर्मुला युज हुन्छ, given amount into rate divide by 100 use हुन्छ। यदि क्वेसनमा आफ्टर रिसिभिङ, आफ्टर डिडक्टिङ र आफ्टर एडजस्टिङ छ भने चाहिँ यो फर्मुला युज गर्नु पर्यो। ल अब अगाडि बढौँ। अगाडि रहेको छ नोट। नोटमा मैले के लेखेको छु, ट्रायल ब्यालेन्सको प्रोभिजन फर डाउटफुल ब्याड डेप्टको एडजस्टमेन्टको प्रोभिजन फर डाउटफुल डेप्टको कुनै रिलेसन हुँदैन। यदि माथिपट्टि ट्रायल ब्यालेन्समा तपाईँलाई प्रोभिजन फर डाउटफुल डेप्ट दियो, तलपट्टि एडजस्टमा पनि प्रोभिजन फर डाउटफुल डेप्ट दियो भने चाहिँ यसको चाहिँ कुनै सम्बन्ध हुँदैन, यिनीहरूलाई चाहिँ आफ्नो ठाउँमा चढाइन्छ, तर चाहिँ यिनीहरूको दुइटाको सम्बन्धको क्यालकुलेसन गरिँदैन। ल अब अगाडि बढौँ। यो भिडियो चाहिँ तपाईँले मजाले हेर्नुभयो भने तपाईँले अकाउन्टको चाहिँ 50% क्वेसन चाहिँ यहीँबाट तपाईँले सल्भ गर्न सक्नुहुन्छ। ल अब जाऊँ क्यास फ्लो है त। क्यास फ्लोमा जाऊँ। क्यास फ्लोमा के बुझ्नु पर्यो भन्दा चाहिँ if cost of goods sold, COGS भनेको cost of goods sold, cost of goods sold अथवा कस्ट अफ सेल्स, यसलाई कस्ट अफ गुड्स सोल्ड पनि भन्छ, कस्ट अफ सेल्स पनि भन्छ यो COGSलाई, कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड राखेमा क्लोजिङ स्टकलाई माइनसमा राख्ने है। कस्ट अफ गुड्स सोल्ड राखियो भने क्यास फ्लो निकाल्दा चाहिँ हामीले के गर्ने, क्लोजिङ स्टकमा माइनस राख्ने। भन्नुको मतलब त म तपाईँलाई यता क्वेसनमा लिएर जान्छु। धेरै साथीहरू यहीँ झुक्किनु भएको थियो, कुनमा भन्दा चाहिँ क्यास फ्लो स्टेटमेन्ट गर्दै त हामी चाहिँ क्यास पे टु सप्लायर्समा चाहिँ तपाईँले क्लोजिङ स्टक किन राख्नु भएन भन्नुभएको थियो। हेर्नुहोस् है, यहाँ क्लोजिङ स्टक मैले यतापट्टिको यो चाहिँ राखेको छैन, किन राखेको छैन त्यो ख्याल गर्नुहोला। मैले यहाँ चाहिँ पर्चेज राखेको छु है। पर्चेज राखेको बेलामा चाहिँ तपाईँले क्लोजिङ स्टक राख्न पाउनुहुन्न। मैले चाहिँ यहाँ पर्चेज राखेको छु, पर्चेज माइनसमा हुन्छ, माइनस लेखेको छु र यो त यहाँ करेन्ट लायबिलिटी हो, यसलाई त चढाइन्छ, यो कुरा छुट्टै भयो। र यदि तपाईँले कस्ट अफ गुड्स सोल्ड राख्न खोज्नुभयो भने बल्ल तपाईँले क्लोजिङ स्टक राख्नुपर्छ है। ल म यहाँ के गरेको छु, पर्चेज राखेको छु, त्यही भएर चाहिँ क्लोजिङ स्टक राखेको छैन। यतापट्टि मैले यदि कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सेल्स राखेँ भने चाहिँ यता क्लोजिङ स्टक राख्नुपर्छ। ल क्वेसनमा हेरौँ। क्वेसनमा चाहिँ यतापट्टि कस्ट अफ सेल्स दिएको छ, कति दिएको छ, 1,75,000 राखेको छ है त। 1,75,000 तपाईँले यहाँ कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सेल्स भनेर 1,75,000 माइनस राख्न सक्नुहुन्छ र क्लोजिङ स्टक पनि चढाउन पाउनुहुन्छ। जुन क्वेसनमा दिएको छ क्लोजिङ स्टक, क्लोजिङ स्टक चाहिँ तपाईँले चढाउन सक्नुहुन्छ। यी 40,000 चढाएको छु। यसरी गर्दा हाम्रो 2,15,000 आउँछ र क्रेडिटर्सलाई राखेको छु, जुन हाम्रो करेन्ट लायबिलिटी हो, यो राख्दा चाहिँ हाम्रो कति आएको थियो, 1,65,000 आएको थियो। मैले चाहिँ तपाईँलाई यस्तो चाहिँ गरेर देखाएको थिइनँ, तपाईँलाई मलाई यति मात्रै गरेको देखाएको थिएँ। अब यहाँ कसरी गर्ने, यो क्वेसन र यो क्वेसन गर्दा सेम आउने हो। ल मैले चाहिँ के राखेको छु, पर्चेज राखेको छु, पर्चेजलाई लेस गरिसकेको छु, लेस गरेको छु र क्रेडिटर्स भनेको हाम्रो के हो, यो चाहिँ हाम्रो करेन्ट लायबिलिटी, यो त जहिले पनि यहीँ हुन्छ। यो गर्दा हाम्रो 1,65,000 नै आउँछ। तपाईँले के बुझ्नुहोस् भन्दा चाहिँ तपाईँले क्लोजिङ स्टक राख्नु मन छ भने तपाईँले कस्ट अफ सेल्समा राख्नुहोस्, क्लोजिङ स्टकमा राख्नुहोस्, नभए चाहिँ तपाईँले पर्चेजमा चाहिँ क्लोजिङ स्टक राखेर गर्नु पाउनुहुन्न है त। क्यास पे टु सप्लायर्स गर्दा चाहिँ यहाँ एकदमै ध्यान दिनु होला। ल हामी अब अगाडि बढौँ। यदि कस्ट अफ गुड्स अथवा कस्ट अफ सेल्स राखेमा क्लोजिङ स्टकलाई माइनसमा राख्ने, पर्चेजबाट गरेमा क्लोजिङ स्टक नराख्ने। पर्चेजबाट गर्नुभयो भने तपाईँले क्लोजिङ स्टक राख्न पाउनुहुन्न। यदि तपाईँले कस्ट अफ गुड्स सोल्डबाट गर्नुभयो भने केबाट राख्न पाउनुहुन्छ, क्लोजिङ स्टक राख्न पाउनुहुन्छ, तर माइनसमा राख्नु पर्यो है त। ल अब पेरियोडिक इन्भेन्ट्री सिस्टममा जाऊँ। पेरियोडिक इन्भेन्ट्री सिस्टममा चाहिँ ड्यामेज दिएमा सेल्समा जोड्ने तर इन्कम स्टेटमेन्टमा नराख्ने। ड्यामेज दिन सक्छ है, ख्याल गर्नु। ड्यामेज दियो भने के गर्ने, सेल्समा जोडेर गर्ने, तर इन्कम स्टेटमेन्टमा चाहिँ राख्दा चाहिँ त्यो ड्यामेज चाहिँ राख्नु भएन। अर्को चाहिँ weighted average cost per unit निकाल्न पर्यो भने cost of good available for sale, यसलाई चाहिँ सर्टकटमा COGAS divide by available unit भन्छ है। यो तपाईँले निकालेर चाहिँ WAC per unit निकाल्न सक्नुहुन्छ। ल अर्को रहेको छ डिमिनिसिङ ब्यालेन्समा स्यालेज भ्यालुलाई नराख्ने। डिमिनिसिङ ब्यालेन्स मेथड तपाईँले जुन डिप्रिसिएसन गर्दै हुनुहुन्छ भने तपाईँले स्यालेज भ्यालुलाई चाहिँ युज गर्न पाउनुहुन्न। तपाईँले यदि युज गर्नुभयो भने तपाईँको बिग्रिन्छ। डिप्रिसिएसन काट्दा टाइम पिरियड ख्याल गर्ने, अनि तपाईँले डिप्रिसिएसन काट्दा चाहिँ ख्याल गर्नुहुन्न, जनवरीबाट काट्दै हुनुहुन्छ कि तपाईँले जुलाईबाट काट्दै हुनुहुन्छ ख्याल गर्नुहोला। तपाईँले 6 महिनाको हो कि 12 महिनाको ख्याल गरेर मात्रै तपाईँले डिप्रिसिएसन क्यालकुलेसन गर्नुहोला। तपाईँले टाइम पिरियडलाई चाहिँ व्यवस्था गरिदिनु भयो भने तपाईँको बिग्रिन्छ। धेरै साथीहरूले बिगार्ने भनेकै टाइम पिरियड ख्याल नगरेर है त।
ल अर्को रहेको छ स्टक डिभिडेन्ड भनेको कम्पनीले डिभिडेन्ड बाँड्दा क्यास नदिएर सेयर दिनु हो। स्टक डिभिडेन्ड भनेको डिभिडेन्ड दिँदा चाहिँ के दिने हो? स्टकै दिने, स्टक भनेको सेयर दिने हो। र अर्को क्यास डिभिडेन्ड भनेको कम्पनीले डिभिडेन्ड बाँड्दा चाहिँ स्टक नदिएर क्यास दियो भने चाहिँ त्यति बेला क्यास डिभिडेन्ड हुन्छ। क्यास दियो भने क्यास डिभिडेन्ड, स्टक अथवा सेयर दियो भने चाहिँ स्टक डिभिडेन्ड भन्छ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को रहेको छ करेन्ट एसेट्स इन्क्रिज भएमा माइनस हुन्छ। यो चाहिँ हामीले क्यास फ्लो गर्दा चाहिँ बुझ्नु पर्यो है। करेन्ट एसेट्स इन्क्रिज भएमा माइनस हुन्छ र करेन्ट एसेट्स डिक्रिज भएमा प्लस हुन्छ। करेन्ट लाइबिलिटी फेरि डिक्रिज भएमा के हुन्छ? डिक्रिज भएमा माइनस हुन्छ, करेन्ट लाइबिलिटी इन्क्रिज भएमा प्लस हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँलाई यदि इयर 1 को र इयर 2 को दियो भने त इन्क्रिज र डिक्रिज छुट्याउन सक्नुहुन्छ है त। तर तपाईँलाई एउटा मात्रै कोलुममा पैसा दिएको छ भने त्यति बेला इन्क्रिज हुन्छ भनेर बुझ्न पर्यो है त। बुझ्नुभयो? ल अब जाऊँ होरिजेन्टल एन्ड भर्टिकल एनालाइसिस। यो एकदमै महत्त्वपूर्ण कुरा हो है, यो कुरा एकदमै जान्नुपर्ने हुन्छ। अकाउन्टमा सोध्न सक्छ, तपाईँको मोडलमा पनि रहेको छ यो क्वेसन। म तपाईँलाई यो क्वेसनको बारेमा थोरै कुरा बताउँछु। Horizontal and vertical analysis. Horizontal भनेको के हो? हेर्नु त यच कस्तो छ, यचको बिचमा चाहिँ यस्तो सिधा छ भनेपछि यो होरिजेन्टल हो भनेर बुझ्नु है। सिधा होरिजेन्टल भनेको तपाईँलाई थाहा भएन भने यो सिधा हो भने बुझ्न पर्यो। यचको बिचमा के छ त सिधा, त्यही भएर चाहिँ यो सिधा हो भनेर बुझ्न पर्यो। अर्को चाहिँ भर्टिकल। भर्टिकल भनेको के हुन्छ? भी चाहिँ माथिपट्टि फर्केको हुन्छ, यो ठाडो भने त्यसरी बुझ्न सक्नुहुन्छ है। ल होरिजेन्टलमा के कुरा गरिन्छ? कम्पेरेटिभ स्टेटमेन्ट हो है। यो भनेको कम्पेरेटिभ स्टेटमेन्ट हो। 2 वर्षको डाटालाई कम्पेयर गरिन्छ, त्यही भएर यो कम्पेरेटिभ स्टेटमेन्ट हो भनेर लेख्न सक्नुहुन्छ। र यो टाइम सिरिज एनालाइसिस पनि हो भनेर पनि लेख्न सक्नुहुन्छ। अर्को जाम भर्टिकलमा। भर्टिकल भनेको एक वर्षको डाटा मात्रै कम्पेयर गरिन्छ, तर होरिजेन्टलमा 2 वर्षको डाटा कम्पेयर गरिन्छ, ख्याल गर्नु पर्यो है। भर्टिकलमा एक वर्षको डाटा, होरिजेन्टलमा 2 वर्षको डाटा। र भर्टिकलमा कमन साइज स्टेटमेन्ट हो। भर्टिकलमा के भन्न सकिन्छ? यो चाहिँ कमन साइज स्टेटमेन्ट हो भनेर चाहिँ भन्न सकिन्छ। अनि यो क्रस सेक्सनल एनालाइसिस हो भनेर पनि भन्न सकिन्छ। ल यसरी तपाईँले भर्टिकल एनालाइसिस र होरिजेन्टल एनालाइसिसको थोरै कुरा चाहिँ बुझ्नु भएको छ। अवश्य इक्जाममा आयो भने केही न केही त लेखेर आउनुहुन्छ है त। ल अब अगाडि बढौँ। अगाडि के रहेको छ? नियमित रूपमा हुने खर्चलाई रेभिन्यू एक्सपेन्डिचर भन्छ। इएक्सपी भनेको चाहिँ एक्सपेन्डिचर है त। नियमित रूपमा हुने खर्चलाई रेभिन्यू एक्सपेन्डिचर भन्छ र नियमित रूपमा हुने आम्दानीलाई रेभिन्यू इन्कम भन्छ। यो पनि इक्जाममा सोध्न सक्छ है त, ख्याल गर्नुहोला। नियमित रूपमा हुने खर्चलाई रेभिन्यू एक्सपेन्डिचर, नियमित रूपमा हुने आम्दानीलाई रेभिन्यू इन्कम भनिन्छ। र कहिलेकाहीँ हुने खर्चलाई क्यापिटल एक्सपेन्सेस भनिन्छ र कहिलेकाहीँ हुने आम्दानीलाई क्यापिटल इन्कम भनिन्छ। नोट के कुरा बुझ्नु पर्यो भन्दा चाहिँ क्यापिटलको सुरुवाती दिनमा हुने खर्च हो। क्यापिटल भनेको के? सुरुवाती दिनमा भएको खर्च। क्यापिटल भनेको एक फेर मात्रै हुन्छ। बिजनेस स्टार्ट गर्दा हामीले क्यापिटलबाट स्टार्ट गरिन्छ, जस्तै क्यासबाट, ब्याङ्कबाट, फर्निचर राखेर स्टार्ट गरिन्छ। त्यस्तै चाहिँ क्यापिटल भनेको के चाहिँ एक फेर मात्रै हुने खर्च, यो धेरै फेर भइरहँदैन कि। यदि वर्षमा एक फेर हुन्छ, 2 वर्षमा एक फेर हुन्छ, तर दिनका दिन हुँदैन। दिनका दिन हुनको लागि चाहिँ यो रेभिन्यू एक्सपेन्डिचर हुनपर्छ अथवा रेभिन्यू इन्कम हुनपर्छ है। ल यसरी बुझ्न सक्नुहुन्छ। रेभिन्यू एक्सपेन्डिचर भनेको के छ? नियमित रूपमा हुने खर्च। रेभिन्यू इन्कम भनेको नियमित रूपमा हुने आम्दानी। कहिलेकाहीँ हुने खर्चलाई क्यापिटल एक्सपेन्सेस भनिन्छ र कहिलेकाहीँ हुने आम्दानीलाई क्यापिटल इन्कम भनिन्छ। यो एकदमै क्लियर बुझ्नु होला। ल नोटमा चाहिँ मैले के लेखेको छु? क्यापिटलको सुरुवाती दिनमा हुने खर्च हो। क्यापिटल भनेको सुरुवाती दिनमा हुने खर्च हो। यदि क्यापिटल इन्कम भन्यो भने यो चाहिँ हाम्रो सुरुवाती दिनमा हुने आम्दानी हो भनेर लेख्न सकिन्छ। ल अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट एकदमै महत्त्वपूर्ण क्वेसन है। यो चाहिँ 5 मार्क्समा आउने क्वेसन हो। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ पासबुकमा के के आइटम चढ्छ भनेर चाहिँ एडमा चाहिँ डिबी र लेसमा चाहिँ सिबी, डिबी सिबी फर्मुला है। एडमा डिबी, डी भनेको डिपोजिट इन ट्रान्जिट, सी भनेको चेक आउटस्ट्यान्डिङ है। डिबीको यो डिपोजिट इन ट्रान्जिट, बी भनेको ब्याङ्क इरर, सी भनेको चेक आउटस्ट्यान्डिङ, बी भनेको ब्याङ्क इरर। लेस गर्ने है भनेर लेखेको छ यहाँ, बुझ्नु है। लेस गर्ने है, राख्न पर्ने 2000 तर 20,000 राखेमा, बुझ्नुभयो नि, राख्न पर्ने 2000 रुपियाँ रहेछ तर चाहिँ 20,000 राखियो भने के गर्नु पर्यो? लेस गर्न पर्यो। बुझ्नुभयो नि, राख्न पर्ने 2000 हो तर 20,000 राखेमा, धेरै राखेपछि त लेस गर्न पर्यो नि त। अब थोरै राख्यो भने के गर्नु पर्यो? जम्मा गर्न पर्यो, भनेको एड गर्न पर्यो। एड गर्ने कति बेला भन्दा राख्न पर्ने 5000 तर 500 राखेमा चाहिँ अझै 4500 चाहिँ एड गर्न पर्यो। यहाँ माथिपट्टि के गर्नु पर्यो? लेस गर्ने। लेस कति बेला गर्ने? राख्न पर्ने 2000 हो तर चाहिँ 20,000 राखेमा चाहिँ कति लेस गर्न पर्यो? अझै 18,000 रुपियाँ के गर्नु पर्यो? लेस गर्न पर्यो है त, किनकि 18,000 बढी राखेको छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो। ल अब अगाडि बढौँ। ब्याङ्कले कलेक्सन गरेको बेला हाम्रो एडमा लेख्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको पैसा उठाउनु छ, उठाउन जाँदा चाहिँ ब्याङ्क गयो, तपाईँलाई थाहा छैन भने अब के गर्नुपर्छ? तपाईँले पछि चाहिँ ब्याङ्कमा गएर हिसाब किताब गरिसकेपछि ए ब्याङ्कले उठाइसकेछ, अब मैले पनि मेरो चाहिँ केमा क्यास बुकमा चाहिँ के गर्नु पर्यो? जम्मा गर्नु पर्यो भनेर बुझ्न पर्यो। त्यही भएर चाहिँ bill receivable collected by bank आयो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो के हुन्छ? एड गर्नुपर्ने हुन्छ। बिल रिसिभल चाहिँ कलेक्ट जम्मा गर्यो, ब्याङ्कले चाहिँ जम्मा गर्यो अरे अथवा ब्याङ्क उठाउन गयो अरे, अब तपाईँले पनि एड गर्नु पर्यो क्यास बुकमा, ख्याल गर्नु होला।
ल अब लेसमा जाम। लेसमा के कुरा बुझ्न पर्यो भन्दा ब्याङ्क सर्भिस चार्ज दियो भने चाहिँ लेसमा हुन्छ, एनएसएफ चेक दियो भने चाहिँ यो पनि लेसमा हुन्छ। एनएसएफ चेक भनेको not sufficient fund है, not sufficient fund भन्छ है। प्रिन्टिङ चार्ज दियो भने चाहिँ हाम्रो के हुन्छ, लेसमा हुन्छ। र cash error, if error in increase cash balance, यदि चाहिँ एउटा यस्तो गल्ती जुन गल्तीले चाहिँ क्यास ब्यालेन्सलाई इन्क्रिज गर्छ भने त्यति बेला के हुन्छ, क्यास इरर हुन्छ, जुन हाम्रो लेसमा राख्नुपर्ने हुन्छ। र यसको उल्टा चाहिँ एडमा कति बेला राखिन्छ cash error, if error decrease cash balance, यदि चाहिँ ब्यालेन्स चाहिँ के गर्यो, डिक्रिज गर्यो भने त्यति बेला के हुन्छ, एडमा राख्नुपर्ने हुन्छ। ल अन्तिममा चाहिँ अकाउन्ट इक्वेसन छ। अकाउन्ट इक्वेसनमा चाहिँ जहिले कुरा बुझ्नु होला, प्रिपेड दियो भने प्रिपेड भनेको के हो, यो भनेको सम्पत्ति हो, सम्पत्तिले एसेटलाई जोड्नुपर्ने हुन्छ, एसेटमा लायबिलिटीलाई पनि के गर्नुपर्ने हुन्छ, जोड्नुपर्छ। किन जोड्नुपर्छ, प्रिपेड रेन्ट भनेको अग्रिम भुक्तानी, अग्रिम भुक्तानी भनेको कसैबाट चाहिँ पहिले नै भाडा लिइसक्यो, जुन चाहिँ महिना बसेको छैन, नबसेको महिनाको भाडा लियो भने चाहिँ एसेटमा प्लस हुन्छ र लायबिलिटीमा पनि प्लस हुन्छ। यदि त्यो मान्छे बसेन भने अर्को महिना त्यो के गर्नु पर्यो, फिर्ता दिनुपर्छ। र यति गरिसकेपछि हाम्रो चाहिँ अकाउन्टको केही न केही महत्त्वपूर्ण कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला।